नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो official YouTube channel GK with Deepak शाहमा। आज चाहिँ हामीहरू नेपालको इतिहास, हिस्ट्री अफ नेपालको बारेमा पढ्नेछौँ। सर्वप्रथम हामी सबैलाई के थाहा हुनु पर्यो त साथीहरू, इतिहास भनेको के हो त? विगतको वर्षमा घटिएको घटनाहरूको सत्य तथ्यको विवरण नै के हो त साथीहरू? इतिहास। It means हाम्रो अतीत, हाम्रो पास्ट पनि भन्दा हुन्छ, त्यो नै के हो त साथीहरू? इतिहास। अब इतिहासको पिता भनेर लगभग सबैजनालाई थाहा नै होला, हेरोडोटसलाई भनेर चिनिन्छ, ग्रिसको नागरिक या त युनानी नागरिक पनि भन्दा हुन्छ। सेम त्यसै गरी नेपालमा इतिहास शिरोमणि भनेर कसलाई चिनिन्छ त साथीहरू? बाबुराम आचार्य, जसलाई खरिदार बाजे पनि भनिन्छ हो। अब इतिहास पढ्दा सर्वप्रथम हामी सबैले के बुझ्नु पर्यो त, इतिहासलाई रटेर घोकेर भन्दा पनि स्टोरी वाइज तरिकाले, कथावत तरिकाले पढ्दा बेस्ट हुन्छ, किनभने यो बितिसकेको घटना हो, बगिसकेको पानी हो, यसलाई कथावत तरिकाले पढ्दा बेस्ट हुन्छ है साथीहरू। अब नेपालको इतिहासमा प्रवेश गर्नु पर्दा सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त, नेपालको इतिहासलाई कति भागमा बाँडिएको छ त? तीन भागमा, प्राचीन इतिहास, मध्यकालीन इतिहास र आधुनिक इतिहास गरी नेपालको इतिहासलाई कति भागमा बाँडिएको छ त साथीहरू? तीन भागमा। एउटा प्राचीन इतिहास, अर्को चाहिँ मध्यकालीन इतिहास, मध्यकालीन इतिहास, मध्यकालीन इतिहास, मध्यकालीन इतिहास र अर्को चाहिँ आधुनिक इतिहास, आधुनिक इतिहास, आधुनिक इतिहास। यहाँ नाममै अर्थ स्पष्ट हुन्छ साथीहरू। अब प्राचीन इतिहास भनेको कहिलेदेखि कहिलेसम्म त? विक्रम सम्वत 936 परापूर्वको इतिहास के हो त साथीहरू? प्राचीन इतिहास। It means Nepal सम्वतको सुरुवात कहिलेदेखि भएको हो त? विक्रम सम्वत 936 हो। यसरी बुझ्नुहोस्, विक्रम सम्वत 936 परापूर्वको इतिहास के हो त? प्राचीन इतिहास। अब मध्यकालीन इतिहास भनेको 936 देखि 1825 सम्मको इतिहास के हो त? मध्यकालीन। अब आधुनिक इतिहास भनेको 1825 देखि हालसम्मको इतिहास के हो त साथीहरू? आधुनिक इतिहास। अब प्राचीन इतिहासको बारेमा भन्नुपर्दा यो प्राचीन इतिहास भनेको धार्मिक मूल्य मान्यतामा आधारित इतिहास, किंवदन्तीमा आधारित इतिहास, विभिन्न यात्रुहरूले आफ्नो तान्त वृत्तान्त आफ्नो पुस्तकमा लेखेको कुरामा आधारित इतिहास, अझै भन्नुपर्दा धार्मिक मूल्य मान्यतामा आधारित इतिहास, कहानीमा आधारित इतिहास के हो त? प्राचीन इतिहास। जुन इतिहासको खासै सत्य तथ्य प्रमाणहरू लिखित कतै पनि भेटिएको छैन, त्यस्तो किसिमको इतिहासलाई के भनिन्छ त? प्राचीन इतिहास। जसको बारेमा भन्नुपर्दा नेपाल सम्मत सुरु हुनुभन्दा पूर्वको इतिहास के हो त साथीहरू? प्राचीन इतिहास। अब मध्यकालीन इतिहासको बारेमा भन्नुपर्दा नेपाल सम्मत सुरु भइसकेपछि नेपाल सम्मतको सुरुवात नै 936 देखि भएको हो, विक्रम सम्मत 936 देखि भएको हो। त्यहाँदेखि लिएर पृथ्वीनारायण शाहको एकीकरण अभियानको अन्त्यसम्म, जबसम्म पृथ्वीनारायण शाहले उपत्यकामाथि विजय प्राप्त गर्यो हो, त्यति बेलासम्मको इतिहासलाई के भनिन्छ त? मध्यकालीन इतिहास। अब मध्यकालीन इतिहास जानिसकेपछि आधुनिक इतिहास भनेको पृथ्वीनारायण शाहको एकीकरण अभियानको अन्त्यदेखि लिएर हालसम्मको इतिहास, आजको दिनसम्मको इतिहास के हो त साथीहरू? आधुनिक इतिहास। अब प्राचीन इतिहासमा हामीलाई के के पढ्नुपर्ने हुन्छ त? गोपाल वंश, महिषपाल, किराँतकाल र सोमवंशको बारेमा पढ्नुपर्ने हुन्छ। हो, गोपाल वंशको बारेमा पढ्नुभन्दा पनि अगाडि युगीन आधारमा नेपाललाई के के नामले चिनिन्थ्यो, जस्तै हिन्दू धर्मको ग्रन्थ, अझै भन्नुपर्दा हिन्दू धर्म अनुसार चार युगको बारेमा वर्णन गरिएको छ। हिन्दू धर्मको ग्रन्थमा कति युगको बारेमा उल्लेख गरिएको छ त? चार युगको बारेमा हो। त्यो युगहरूमा नेपाललाई के के नामले चिनिन्थ्यो त, त्यो सुरुमा बुझ्नुपर्ने हुन्छ। युगीन आधारमा नेपालको बारेमा भन्नुपर्दा, युगीन आधारमा नेपालको नामको बारेमा भन्नुपर्दा, युगीन आधारमा नेपालको बारेमा भन्नुपर्दा, नेपालको नामको बारेमा भन्नुपर्दा सबैभन्दा पहिले मैले सतयुग लेखेँ। सतयुग, सतयुग। अब सतयुगमा नेपाललाई के नामले चिनिन्थ्यो त्यो पनि हामी बुझ्नेछौँ। त्यसपछि त्रेतायुग, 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 त्यसपछि द्वापर युग, द्वापर युग, द्वापर युग र अहिले कुन युग चलिरहेछ त साथीहरू? कलियुग, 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 कलियुग। अब सतयुगमा नेपाललाई के नामले चिनिन्थ्यो त? सत्यवती, सत्यवती, सत्यवती। सेम त्यसै गरी त्रेतायुगमा नेपाललाई के नामले चिनिन्थ्यो त? तपोवन, तप ऋषिहरूको वन भएको हुनाले तपोवन। त्यसै गरी द्वापर युगमा मुक्ति सोपान, मुक्ति सोपान, मुक्ति सोपान, मुक्ति सोपान, मुक्ति सोपान है। अहिले कुन युग चलिरहेछ त? कलियुगमा हामी सबैलाई थाहा छ के नामले चिनिन्छ त? नेपाल, नेपाल, नेपाल। सतमुने भनेर पनि सम्झिँदा हुन्छ, सतमुने भनेर पनि यसको सूत्र बनाउँदा हुन्छ साथीहरू। अब चाहिँ यो त नेपालको नाम भयो युगको आधारमा, नेपालको नाम भयो है साथीहरू, नेपालको नाम भयो। अब यी युगमा चक्रवर्ती राजा या त सम्राट पुरै पृथ्वीमा म्याक्सिमम भागमा राज्य गर्ने व्यक्तिहरू को को थिए त? अब त्यसको बारेमा भन्नुपर्दा अब चक्रवर्ती राजा पनि भन्दा हुन्छ या त सम्राट पनि भन्दा हुन्छ। ती चक्रवर्ती राजाहरूको बारेमा भन्नुपर्दा चक्रवर्ती राजाहरूको बारेमा भन्नुपर्दा जस्तै अब सतयुगमा को थिए त साथीहरू? सतयुगमा यसरी बुझ्नु साथीहरू, सतयुगमा चक्रवर्ती राजाको बारेमा भन्नुपर्दा ययति थिए, ययति, ययति, ययति। त्यसरी अब त्रेतायुगमा को थिए त साथीहरू? त्रेतायुगमा भन्नुपर्दा भगवान रामचन्द्र, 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 रामचन्द्र। त्यसरी अब द्वापर युगमा भन्नुपर्दा द्वापर युगमा युधिष्ठिर महाराज, युधिष्ठिर महाराज, युधिष्ठिर महाराज, युधिष्ठिर महाराज। र अब अहिले कलयुगमा भोजराज, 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 भोजराज। यसरी बुझ्नुहोस्, यो चक्रवर्ती राजा भनेको विभिन्न लाखौं गाउँको राजा है, it means त्यसको अधीनमा लाखौं गाउँहरू पर्ने त्यस्तो किसिमको राजालाई चक्रवर्ती राजा भनिन्थ्यो। यसरी बुझ्नुहोस्, सतयुगमा ययति, त्रेतायुगमा रामचन्द्र, द्वापर युगमा युधिष्ठिर, कलयुगमा भोजराज। यसलाई यारा यु भो भनेर पनि सम्झिँदा हुन्छ। अब चाहिँ यी युगहरूको आयु भन्नुपर्दा, अब यी युगहरूको वर्षहरूको बारेमा भन्नुपर्दा, अवधिको बारेमा भन्नुपर्दा सर्वप्रथम हामी सबैलाई कलयुगको थाहा हुनु पर्यो। कलयुगको कति छन् त? 4,32,000 वर्ष, 4,32,000 वर्ष। अब 4,32,000 थाहा भइसकेपछि अब के गर्ने? त्यसको डबल गर्दै जाने। द्वापर युगमा डबल, त्रेता युगमा ट्रिपल, अझै भन्नुपर्दा सतयुगमा 4 टाइम। अब यसरी भन्नु साथीहरू, द्वापर युगमा कति त? 8,64,000, 8,64,000, 64,000, 8 लाख कति हजार त साथीहरू? 64,000, 64,000, 64,000 हजार। अब फेरि यसको ट्रिपल गर्नुहोस् त कति हुन्छ त? 12,12,12,96,000, 96,000 वर्ष है, यो सबै वर्षमा। त्यसपछि अब यसको 4 टाइम गर्नुभयो भने कति हुन्छ त साथीहरू? 17,28,000, 17,28,000 हुन्छ, 28,000। तपाईहरुलाई कलियुगको औसत आयु थाहा छ भने द्वापर युग, त्रेतायुग, सतयुगको निकाल्न सकिन्छ। कलियुगमा 4,32,000 थाहा भइसकेपछि त्यसको डबल द्वापर युग, त्यसको ट्रिपल त्रेतायुग, 4 टाइम भनेको सतयुग। अब यी युगहरूमा भगवान विष्णु चाहिँ कुन कुन अवतार लिएर अवतरित भयो त तपाईहरुलाई थाहा हुनु पर्यो। पृथ्वीमा धर्म रक्षाको लागि, पृथ्वीमा यसरी बुझ्नुहोस् संरक्षणको लागि, धर्म स्थापित गर्नको लागि भगवान विष्णु विभिन्न रूपहरूमा अवतरित हुनुहुन्छ। तर विष्णु भगवानको अब 24वटा रूपमध्ये मुख्य 10वटा अवतारको बारेमा भन्नुपर्दा 10वटा अवतारहरू कुन युगमा कुन कुन अवतार लिएर अवतरित भयो, अब त्यसको बारेमा पनि मैले यहीँ जोडेँ साथीहरू। त्यो हुन त धर्म संस्कृतिमा पढ्नुपर्ने हुन्छ, तर यहाँ इन्टरलिङ्क भएको हुनाले मैले यहीँ जोडेँ। अब विष्णु भगवानको अवतारको बारेमा भन्नुपर्दा, विष्णु भगवानको अवतारको बारेमा भन्नुपर्दा जस्तै सतयुगमा विष्णु भगवानको 4वटा अवतारहरू अवतरित भए। कुन कुन त साथीहरू? मा, कु, ब, न। म तपाईहरु नाम यहाँ भनिदिन्छु, नोट गर्नुहोला। मत्स्य अवतार, कुर्मा भनेको कछुवाको अवतार, त्यसरी यो बबाट बरा अवतार भनेको बदेलको अवतार, नबाट नरसिंह अवतार, आदि मानिस आदि चाहिँ सिंह। त्यसपछि चाहिँ त्रेतायुगमा तीनवटा अवतारहरू भयो। त्रेतायुगमा कुन कुन त साथीहरू? एउटा वामन अवतार, अर्को चाहिँ परशुराम अवतार र अर्को चाहिँ राम अवतार। सेम त्यसै गरी अब द्वापर युगमा कृष्ण भगवानको अवतार एउटा, फेरि द्वापर भनेको दुई नबुझ्नु होला साथीहरू, यहाँ एउटा मात्र अवतार भएको थियो कृष्ण भगवान, कृष्ण भगवान। र अहिले कुन युग चलिरहेछ त? कलयुग। कलयुगमा एउटा बुद्ध भगवानको दुईवटा, एउटा बुद्ध, अर्को चाहिँ हुन बाँकी छ कल्की अवतार, कल्की अवतार है, कल्की अवतार, कल्की अवतार भनेर सम्झिँदा हुन्छ, कल्की अवतार। ल हो, अब चाहिँ नेपालको नाम कलियुगमा नेपाल कसरी रहन गयो त यसको बारेमा भन्नुपर्दा यसको धेरै किंवदन्तीहरू छन् साथीहरू। एक दुईवटा किंवदन्ती तपाईहरुलाई मैले भने, जस्तै अब प्रायः जसो म्याक्सिमम पुस्तकहरूमा नेपालको नाम नेपाल कसरी रहन गयो अब त्यसको बारेमा भन्नुपर्दा हामीलाई के थाहा हुनु पर्यो त दक्षिण भारतबाट गाई पालक समुदायको भुक्तमान भन्नुहोस्, भूमिगुप्त भन्नुहोस्, धर्माकर भन्नुहोस्, एउटै व्यक्ति थिए। उहाँ चाहिँ के गरे त यहाँ उपत्यका नेपाल भनेको यसरी बुझ्नु साथीहरू, अहिले चाहिँ जुन 1,47,181 वर्ग किलोमिटर छ नि, हो त्यति एरिया नभएको, it means उपत्यकालाई चिनिन्थ्यो मात्र, यो काठमाडौँ उपत्यकालाई के भनेर चिनिन्थ्यो त नेपाल।
दक्षिण भारतबाट गाई पालक समुदायको गोपाल वंश कहाँ प्रवेश गरे त? नाग जाति उपत्यकामा। त्यतिखेर नाग जाति बसिरहेको थियो, तिनीहरूसँग युद्ध गरेर त्यसपछि गोपाल वंशहरू आफ्नो वर्चस्व कायम गरेर आफू चाहिँ जितेर किर्तिपुरको पश्चिमतिर मातातीर्थ भन्ने ठाउँमा बस्न थाले। त्यसपछि त्यो गाई चराइरहेकै क्रममा एक दिन टेकु दोभानमा ने भन्ने ऋषि तपस्या गरिरहेकै अवस्थामा सम्पर्कमा आए, it means भेट भयो उहाँसँग। त्यसपछि ने भन्ने ऋषि गोपाल वंशको भुक्तमान भन्नुहोस्, भूमिगुप्त भन्नुहोस्, धर्माकर भन्नुहोस्, एउटै व्यक्ति, उहाँलाई चाहिँ के गरे त, ल अब तिमीहरू यहाँ चाहिँ शासन गर भनेर शासन व्यवस्था हस्तान्तरण गरे। त्यो शासन व्यवस्था हस्तान्तरण गरिसकेपछि भन्छ ने भन्ने ऋषिको ने र गोपालको पाल जोडेर नेपाल नाम रहन गयो। यस्तो किंवदन्तीहरू पुस्तकहरूमा उल्लेख गरेको पाइन्छ र इतिहासकारहरूले भनेको पनि पाइन्छ। र अझै भन्नुपर्दा साथीहरू, विभिन्न अब भाषागत हिसाबले भन्नुपर्दा जस्तै किराँती भाषा र नेवारी भाषा अनुसार ने भनेको मध्य, पा भनेको देश। नेपाल मध्यमा अवस्थित भएको हुनाले नेपामा पछि ल प्रत्यय जोडेर के नाम रहन गयो त? नेपाल। त्यसैगरी तिब्बती भाषा अनुसार भन्नुपर्दा साथीहरू ने भनेको उन, पाल भनेको घर है। अब एक्चुअलमा भन्नुपर्दा कतै कतै ने भनेको घर, पाल भनेको उन भनेर नेपालमा प्रशस्त मात्रामा उन उत्पादन भएको हुनाले त्यसरी नेपाल नाम रहन गयो भनेर पनि उल्लेख गरेको पाइन्छ। र अझै इतिहासकारहरूले के भन्छन् त साथीहरू, त्यो गोपाल वंशहरू कुन जातिका थिए त? निप जातिका। तिनीहरूको यहाँ वासस्थान घर भएको हुनाले निप प्लस आल जोडेर नेपाल नाम रहन गयो। यस्ता धेरै किंवदन्तीहरू छन्, कहानीहरू छन्। तर पनि हामीले के बुझ्नु पर्यो त, ने भन्ने ऋषिको ने र गोपालको पाल जोडेर नाम नेपाल रहन गयो। कलयुगमा अहिले के नामले चिनिन्छन् त? नेपाल। द्वापर युगमा के नामले चिनिन्थ्यो त? मुक्ति सोपान। त्रेता युगमा तपोवन, सतयुगमा सत्यवती। त्यसो भए नेपालको पहिलो वंश कुन वंश हुन पुग्यो त? गोपाल वंश। अब गोपाल वंशको बारेमा हामी पढ्नेछौँ। गोपाल वंश लेख्नुहोस् त साथीहरू हेडिङ, गोपाल वंश, गोपाल वंश, गोपाल वंश। अब यो गोपाल वंशको बारेमा भन्नुपर्दा यसको प्रथम राजा, सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? प्रथम राजा। प्रथम राजा भनेर कसलाई चिनिन्छन् त साथीहरू? भुक्तमान, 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 भूमिगुप्त, भूमिगुप्त र धर्मकर एउटै व्यक्ति हुन् है साथीहरू। यिनीहरू के हुन् त? एउटै व्यक्ति, धर्माकर। ल, भुक्तमान, भूमिगुप्त, धर्माकर यो एउटै व्यक्ति हो। जस्तै हिन्दू धर्मावलम्बी अनुसार यो दुईवटा नामले चिनिन्थ्यो र यो धर्माकर भनेर बौद्ध धर्मावलम्बी अनुसार यी नामले चिनिन्थ्यो। अब चाहिँ यहाँ हामीले के बुझ्नु पर्यो त, नेपालको सबभन्दा पुरानो वंश गोपाल वंश। गोपाल वंशको प्रथम राजा उहाँ। त्यसो भए नेपालको पनि प्रथम राजा को भयो त? प्रथम वंशको प्रथम राजा उहाँहरू नै। अब अप्सनमा तीनवटै दिँदैन साथीहरू, कुनै एउटा दिन्छ, किनभने यो तीनवटै एउटै व्यक्ति हो। जस्तै मेरो नाम घरमा बेग्लै, स्कुलमा बेग्लै, अझै भन्नुपर्दा कलिग्सहरू साथीहरूले बोलाउने नाम बेग्लै हो, तर व्यक्ति चाहिँ एउटै सेम, त्यसरी बुझ्नु पर्यो प्रथम राजा। अब यिनीहरूको शासन केन्द्र भन्नुपर्दा शासन केन्द्र कहाँ थियो त साथीहरू? शासन केन्द्रको कुरा गर्नुपर्दा शासन केन्द्र कहाँ थियो त? किर्तिपुरको पश्चिमतिर, किर्तिपुरको पश्चिमतिर, किर्तिपुरको पश्चिमतिर माता तीर्थ भन्ने ठाउँ, माता तीर्थ भन्ने ठाउँ, माता तीर्थ भन्ने ठाउँ। अब यिनीहरू कति वर्ष शासन गरे त? शासन अवधिको कुरा गर्नुपर्दा कति वर्ष शासन गरे त? 521 वर्ष, 521 वर्ष। अब यो 5मा 2 जोड्दा 7, 7मा 1 जोड्दा 8। It means अब राजाको संख्या यही शासन अवधिमै लुकेको छ। राजा कतिवटा राजाले शासन गरे त? It means कतिजना राजाले शासन गरे त? 8 जना राजाले शासन गरे, 8 जना राजाले शासन गरे। यिनीहरू कुन जातिका थिए त? जाति भन्नुपर्दा निप जाति, निप जाति। पेसा भन्नुपर्दा पेसा कुन पेसाको थियो त साथीहरू? It means पेसा चाहिँ यिनीहरूको अकुपेसन काम के थियो त साथीहरू? गाई पालन, गाई पालन, गाई पालन, गाई पालन। अब यहाँ चाहिँ अझै एउटा कुरा हामीले के बुझ्नु पर्यो त साथीहरू, पशुपतिनाथको ज्योतिर्लिङ्ग, पशुपतिनाथको ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्ग कुन वंशको पालामा प्राप्त भयो त? गोपाल वंशको पालामा प्राप्त। पशुपतिनाथको ज्योतिर्लिङ्ग गोपाल वंशको पालामा प्राप्त। यसको पनि एउटा किंवदन्ती, एउटा स्टोरी छ साथीहरू। त्यसको बारेमा भन्नुपर्दा यिनीहरूको पेसा के थियो त? गाई पालन हो। गाई चराउने क्रममा एउटा बहुरी नामक गाई गोठाला फर्केर कहिले पनि दुध दिँदैन थियो। सबै गाईले दुध दिइरहेको थियो, एउटा त्यही गाईले किन दुध दिइरहेको छैन भनेर फलोअप गर्दा बागमती नदीको किनारमा अहिले जहाँ पशुपतिनाथको ज्योतिर्लिङ्ग छ त्यहाँ आफ्नो सबै दुध पोखिदिने गर्थ्यो है। पछि चाहिँ त्यो ठाउँमा खन्दा उत्खनन गर्दा एउटा शक्ति प्राप्त भयो, जुन शक्तिको नाम के त साथीहरू? पशुपतिनाथको ज्योतिर्लिङ्ग हो। पशुपतिनाथको ज्योतिर्लिङ्ग कुन वंशको पालामा प्राप्त भयो भनेर सोध्यो भने गोपाल वंशको पालामा हो। त्यो पशुपतिनाथमा दुध चढाउने गाईको नाम भन्नुपर्दा पशुपतिनाथमा दुध चढाउने गाईको नाम भन्नुपर्दा साथीहरू गाईको नाम बहुरी, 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 बहुरी। अब त्यसरी उहाँहरूको it means Gopal वंशको शासन व्यवस्था कहाँसम्म फैलिसकेको थियो? It means उहाँहरूको शासन व्यवस्थाको बारेमा भन्नुपर्दा शासन व्यवस्था कहाँसम्म फैलिसकेको थियो त? उहाँहरूको यसरी बुझ्नु शासन विस्तार हुँदै केन्द्र चाहिँ यही उपत्यका नेपाल, तर उहाँहरूको अन्डरमा अरू अरू पनि ठाउँका मान्छेहरू उहाँहरूलाई नै शासक मानेर कर तिर्ने गर्थे। It means उहाँहरूको शासन कहाँसम्म फैलिसकेको थियो त? उहाँहरूको दबदबा कहाँसम्म कायम भइसकेको थियो त? शासन विस्तार कहाँसम्म भएको थियो त? उत्तरमा, पूर्वमा, पश्चिममा, दक्षिणमा कुन कुन त त्यो सबै थाहा हुनु पर्यो। जस्तै जहिले पनि 2D डाइमेन्सनमा नर्थ माथि, अपोजिट साउथ, दायाँ इस्ट, बायाँ वेस्ट। It means पूर्वमा गोपाल वंशको शासन भन्नुपर्दा दुधकोशी नदीको किनारतिर, दुधकोशी, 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 दुधकोशी। त्यसै गरी पश्चिममा भन्नुपर्दा त्रिशुली नदी, त्रिशुली नदी, त्रिशुली नदी, त्रिशुली नदी। उत्तरमा भन्नुपर्दा गोसाईकुण्ड, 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 गोसाईकुण्ड। त्यसै गरी दक्षिणमा भन्नुपर्दा चितलाङ, चितलाङसम्म, चितलाङसम्म, चितलाङसम्म है। यसरी बुझ्नु पर्यो साथीहरू, केन्द्र चाहिँ काठमाडौँ नेपाल, तर अरू अरू वरपरको छिमेकी गाउँका राजाहरू भन्नुहोस्, सरपञ्चहरू भन्नुहोस्, उहाँलाई कर तिर्थे, मिन्स उपत्यकामा कर तिर्थे सुरक्षाको लागि, सिक्युरिटीको लागि। मिन्स उहाँहरूको दबदबा शासन विस्तार पूर्वमा दुधकोशी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाईकुण्ड, दक्षिणमा चितलाङसम्म पुगिसकेको थियो। अब उहाँहरू कतिवटा राजाले शासन गरे त? 8वटा। अन्तिम राजा को? सबै राजाहरूको म नाम लेखाइदिन्छु, भोलि गएर क्वेसन कसरी सोधिन सक्छ। तल दिएको मध्ये गोपालवंशी राजा कुन हो? अब कुन हो थाहा भइसकेपछि कुन होइन सोधियो भने पनि मिलाउन सकिन्छ। आठवटै राजाको बारेमा भन्नुपर्दा, आठवटै राजाको बारेमा भन्नुपर्दा यसको सूत्र हो साथीहरू, भुज, भुज, दह, दह, भीम के भयो त? बिजी भयो, भीम बिजी, बिजी, यो सिरियली। अब भूबाट यसरी बुझ्नुहोस्, भुक्तमान जसलाई भूमिगुप्त पनि भनिन्छ, भूमिगुप्त, जबाट जयगुप्त, जयगुप्त, धबाट धर्मगुप्त, धर्मगुप्त, हबाट हर्षगुप्त, भीबाट भीमगुप्त, मबाट मणिगुप्त, मणिगुप्त, त्यसै गरी बीबाट विष्णुगुप्त, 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 जीबाट जितगुप्त हो। यो जितगुप्तको अर्को नाम के पनि थियो त साथीहरू? यक्षगुप्त। भोलि गएर गोपाल वंशको अन्तिम राजा सोध्यो भने जितगुप्त या त यक्षगुप्त अप्सनमा जुन दिएको हुन्छ त्यही रोज्नु पर्ने हुन्छ, दुइटै दिँदैन है, या त जितगुप्त या त यक्षगुप्त। कतै कतै यिनीहरूले 505 वर्ष शासन गरेको पनि उल्लेख गरेको पाइन्छ है साथीहरू। तपाईहरूले के बुझ्नु पर्यो त? इतिहासमा धेरै कुराहरू यस्ता छन्, विवादास्पद छन्, किनभने विभिन्न इतिहासकारहरूको विभिन्न किसिमको प्रतिवेदनहरू छन्। जस्तै कर्क प्याट्रिकको छुट्टै प्रतिवेदन छ, राइट वंशावलीको छुट्टै, गोपाल वंशावलीको छुट्टै, भाषा वंशावलीको छुट्टै प्रतिवेदन छ। यहाँ चाहिँ मैले तपाईहरूलाई जति कुरा गराइरहेको छु साथीहरू, त्यो लोकसेवाको फर्म्याटमा गराइरहेको छु, बुझ्नुभयो नि। लोकसेवामा कुन प्याटर्नमा क्वेसनहरू सोध्छ, के के कुराहरूलाई अथेन्टिक मानिएको छ, ती कुराहरूलाई टार्गेट गर्दै क्लास गराइरहेको छु, त्यो पनि बुझ्नु पर्यो है। न त यहाँ मलाई कुनै पनि सम्प्रदाय, कुनै पनि जाति विशेषलाई ठेस पुर्याउने कुनै पनि मनसाई छैन। यो विशेष गरी यसरी बुझ्नु साथीहरू, लोकसेवाको प्याटर्न अनुसार क्लास भइरहेछ। ल त्यसपछि अब गोपाल वंशपछि राजा को भयो त साथीहरू? महिषपाल। अब इतिहासकारहरूले के भन्छन् त, पेसाले फरक तर जाति सेम थिए। महिषपालहरू पनि निप जातिकै थिए, तर तिनीहरू भैँसी पालन गर्थे, यिनीहरू चाहिँ गाई पालन गर्थ्यो। हो, अब चाहिँ जितगुप्त यक्षगुप्त निसन्तान भए रे। निसन्तान भइसकेपछि अब यत्तिकै शासन व्यवस्थाहरू सामान्य व्यक्तिलाई त दिएर भएन, शासकलाई नै दिनु पर्यो। हो, त्यसपछि महिषपाल भन्नुहोस्, अहिर वंश भन्नुहोस्, अभिर वंश भन्नुहोस्, एउटै कुरा हो। हो, त्यसको शासक बरसिंहलाई के गर्यो त? शासन व्यवस्था हस्तान्तरण गर्यो। अनि त्यसपछि शासनमा को आयो त साथीहरू? महिषपाल। महिषपाल। त्यसपछि शासनमा को आयो त? महिषपाल। अब महिषपालको बारेमा लेख्नुहोस् है। महिषपाल, महिषपाल भन्नुहोस्, अहिर वंश भन्नुहोस् र अभिर वंश भन्नुहोस्, एउटै कुरा हो। अहिर वंश भन्नुहोस्, अभिर वंश भन्नुहोस्, एउटै कुरा हो, एउटै कुरा हो। अब महिषपालको बारेमा भन्नुपर्दा यसको प्रथम राजा बरसिंह, बरसिंह, बरसिंह। त्यसरी दोस्रो राजा, जम्मा तीनजना राजाले शासन गरे। दोस्रो राजा भन्नुपर्दा जयसिंह, जयसिंह, जयसिंह। सेम त्यसरी अब तेस्रो राजा भन्नुपर्दा तेस्रो राजा भुवन सिंह, भुवन सिंह, भुवन सिंह, तेस्रो राजा भुवन सिंह। अब महिषपालको बारेमा अझै तपाईहरुलाई के जानकारी गरायो त? यिनीहरूको शासन केन्द्र कहाँ थियो त? शासन केन्द्र, शासन केन्द्र त्यही किर्तिपुरको पश्चिमतिर मातातीर्थ भन्ने ठाउँ, किर्तिपुरको पश्चिमतिर मातातीर्थ भन्ने ठाउँ, मातातीर्थ भन्ने ठाउँ। यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, किर्तिपुरको पश्चिमतिर मातातीर्थ भन्ने ठाउँ किन महिषपालको पनि शासन केन्द्र भयो त? अब तपाईँहरू आफै विचार गर्नुहोस् त, गोपाल वंशको शासन केन्द्र जहाँ थियो त्यसले अरूलाई हस्तान्तरण गरिसकेपछि अब त्यसको पनि कहाँ हुने भयो त? जहाँ गोपाल वंशको थियो। जस्तै मेरो घर जहाँ छ मैले अरूलाई बेचेपछि जसलाई बेचे अब त्यसको कहाँ भयो त? जहाँ पहिले मेरो थियो। सेम त्यही कुरा हो, किर्तिपुरको पश्चिमतिर मातातीर्थ भन्ने ठाउँ। अब यिनीहरूको शासन अवधिको कुरा गर्नुपर्दा शासन अवधि कति वर्ष शासन गरे त? 111 वर्ष, 111 वर्ष। तीनवटा राजा 1 + 1 + 1 गर्नुभयो भने 111, 1 + 1 + 1 गर्नुभयो भने 3, 3 भनेको टोटल यसरी बुझ्नुहोस् शासन अवधिमै राजाको सङ्ख्या लुकेको छ, 111 वर्ष शासन गरे। यो चाहिँ कुन वंशावली अनुसार त साथीहरू? राइट वंशावली अनुसार, राइट वंशावली अनुसार, राइट वंशावली अनुसार, राइट वंशावली अनुसार। तर गोपाल वंशावली अनुसार फेरि के भन्छन् त यिनीहरू 161 वर्ष 2 महिना शासन गरे, 161 वर्ष 2 महिना। यदि तपाईहरूको इक्जाममा गोपाल वंशावली अनुसार तोकेको छ भने 161 वर्ष 2 महिना लेख्नु पर्यो। यो कुन वंशावली अनुसार त? गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार हो। अब यो 161 वर्ष 2 महिनामा बरसिंह कति वर्ष भन्छन् त? 49 वर्ष भन्छ बरसिंह। त्यसै गरी अब यो जयसिंह भनेको 71 वर्ष 2 महिना, 71 वर्ष 2 महिना। र अर्को चाहिँ को त साथीहरू? भुवन सिंह भनेको 41 वर्ष, 41 वर्ष। यसरी तीनजना राजाले गोपाल वंशावली अनुसार 161 वर्ष 2 महिना शासन गरे। यदि अप्सनमा गोपाल वंशावली अनुसार क्वेसन सोधेको छ र अप्सनमा यो छ भने यो, यदि केही उल्लेख गरेको छैन उहाँहरू कति वर्ष शासन गरे, न त राइट वंशावली न त गोपाल वंशावली, अनि त्यसपछि 111 वर्ष लेख्नु होला। मैले के भने त इतिहासमा विभिन्न, जस्तै मैले प्रतिवेदन बनाएँ मेरो छुट्टै रिपोर्ट हुन्छ, अरूले बनायो अरूको छुट्टै हुन्छ, अरूले खोजबिज गर्यो भने अरूको छुट्टै हुन्छ। तर हामीलाई लोकसेवाको प्याटर्न अनुसार, किनभने अस्ति चाहिँ क्वेसन के सोधेको थियो त साथीहरू, गोपाल वंशावली अनुसार कतिजना किराँती राजाहरूले शासन गरे हो, त्यस्तो किसिमको क्वेसनहरू सोधियो भने यी सबै कुराहरू माइन्डमा राखेर जानुपर्ने हुन्छ। अनि मात्रै लोकसेवामा भोलि गएर हल्का तपाईँहरू झुक्क्याएर पनि क्वेसन सोध्यो भने मिलाउन सकिन्छ है। अब यिनीहरूको पेसा भन्नुपर्दा पेसा के त साथीहरू? अकुपेसन, नाममै के छन् त? महिषपाल भनेको भैँसी पालन, भैँसी पालन गर्थ्यो, अहिर वंश पनि भन्दा हुन्छ। अब यिनीहरू कुन जातिका थिए त साथीहरू? जाति भन्नुपर्दा निप जाति, निप जाति, निप जाति, निप जाति। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, महिषपालको बारेमा यति मेन कुराहरू हो। अब चाहिँ यिनीहरूको पनि शासन व्यवस्था जति अब गोपाल वंशको थियो त्यति नै। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, यो भुवन सिंहलाई पराजय गर्न दुधकोशी र तमाकोशी नदीको किनारबाट किराँतीहरूको एकजना लिडर नाइके यलु भन्ने व्यक्ति आए। त्यसपछि भुवन सिंहसँग युद्ध गरे। It means त्यहाँको लिडर थियो, त्यहाँको नाइके थियो, it means त्यहाँको मेन व्यक्ति थियो है। तिनीहरूले के थाहा पाए त किराँतीहरूले किर्तिपुरको पश्चिमतिर मातातीर्थ भन्ने ठाउँमा भुवन सिंह भनेको महिषपालहरू शासन गरिरहेछ। त्यो कुरा थाहा पाइसकेपछि आफ्नो फलोवर्स, आफ्नो समर्थकहरूलाई लिएर आए। लिएर आइसकेपछि भुवन सिंहसँग युद्ध गरे, भुवन सिंहलाई मारे, पराजय गरे। अनि त्यसपछि शासन व्यवस्थामा को आयो त साथीहरू? किराँतीहरू। नेपालको इतिहासमा सबैभन्दा बढी वर्षसम्म, सबैभन्दा बढी अवधिसम्म शासन गर्ने कुन काल हो त साथीहरू? किराँत काल। किराँतीहरूले नेपालमा सबैभन्दा बढी शासन गरे। अब लेख्नुहोस् किराँत कालको बारेमा। किराँत काल, किराँत काल, किराँत काल। अब यो किराँत कालको बारेमा भन्नुपर्दा सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? प्रथम राजा त्यही यलो भन्ने व्यक्ति के भयो त? यलम्बर। प्रथम राजा यलम्बर, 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 यलम्बर। अब यिनीहरूको शासन अवधिको बारेमा भन्नुपर्दा, शासन अवधिको बारेमा भन्नुपर्दा, अब शासन अवधिको बारेमा भन्नुपर्दा यहाँ सुन्नुहोस् है साथीहरू, शासन अवधि प्रायः जसो 1118 वर्ष, 1118 वर्ष लेखेको पाइन्छ। तर यो कुन वंशावली अनुसार त? 1118 वर्ष राइट वंशावली अनुसार, राइट वंशावली अनुसार, वंशावली अनुसार, वंशावली अनुसार। तर गोपाल वंशावली अनुसार फेरि कति वर्ष त? 1500 वर्ष, 1500 वर्ष, 1500 वर्ष शासन गर्यो गोपाल वंशावली अनुसार है। गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार, वंशावली अनुसार कति वर्ष त साथीहरू? 1500 वर्ष। अब कतिजना राजाले शासन गरे त? कतिजना राजाले शासन गरे त? कतिजना? अब यहाँ हेर्नुहोस् है, म तीनवटा पोइन्ट लेख्छु। गोपाल वंशावली अनुसार सोध्यो भने, गोपाल वंशावली अनुसार सोध्यो भने अब मात्रै तपाईँहरू 29 जना राजा भनेर मात्रै पढेर नजानु होला। गोपाल वंशावली अनुसार सोध्यो भने 32 जना, 32 जना। अर्को चाहिँ भाषा वंशावली अनुसार सोध्यो भने, भाषा वंशावली अनुसार सोध्यो भने, भाषा वंशावली हो, यिनीहरू चाहिँ इतिहासमा विभिन्न किसिमको प्रतिवेदनहरू पेश गरे। यी वंशावली अनुसार, भाषा वंशावली अनुसार सोध्यो भने 28 जना, 28 जना। राइट वंशावली अनुसार सोध्यो भने, राइट वंशावली अनुसार, वंशावली अनुसार सोध्यो भने कतिजना त साथीहरू? 29 जना, 29 जना राजाले शासन गरे। अब एक्जाममा कुन वंशावली अनुसार क्वेसन सोधेको छ त्यही अनुसार एन्सर दिनु होला। यदि कुनै पनि वंशावली उल्लेख गरेको छैन भने यो है, कुनै पनि वंशावली उल्लेख गरेको छैन भने यो अप्सनमा तीनवटै छ, कुनै पनि वंशावली उल्लेख गरेको छैन भने 29 जना है। र तपाईहरुलाई भोलि गएर कति वर्ष शासन गरे यदि गोपाल वंशावली उल्लेख गरेको छैन भने यो हुन्छ है साथीहरू। अब अन्तिम राजा भन्नुपर्दा अन्तिम राजा, अन्तिम राजा, अन्तिम राजा। अब विभिन्न वंशावली अनुसार फरक फरक डाटा छ। जस्तै गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार, गोपाल वंशावली अनुसार को अन्तिम राजा थिए त? खिङ्गु, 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 खिङ्गु। सेम त्यसै गरी अब भाषा वंशावली अनुसार भन्नुपर्दा, भाषा वंशावली अनुसार भन्नुपर्दा, भाषा वंशावली गोपाल वंशावली अनुसार, त्यसै गरी भाषा वंशावली अनुसार, भाषा वंशावली अनुसार भन्नुपर्दा यसरी बुझ्नु पर्यो साथीहरू, गालिज, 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 गालिज। त्यसै गरी राइट वंशावली अनुसार भन्नुपर्दा, राइट वंशावली अनुसार, राइट वंशावली, वंशावली अनुसार भन्नुपर्दा को त साथीहरू? गस्ती, गस्ती, गस्ती। प्रायः जसो सोध्ने भनेको यही हो, गस्ती साथीहरू। राइट वंशावली नै प्रायः जसो सोध्छ हो। अब चाहिँ हामीले यहाँ चाहिँ के भन्नु पर्यो, भोलि गएर इन्डिकेट गरेरै सोध्यो भने त अनि बेग्लै कुरा हो। यदि इन्डिकेट गरेको छैन भने तपाईँहरू यो राइट वंशावलीको डाटालाई अथेन्टिक मानेर जानु होला। अब चाहिँ यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, अब सबै राजाहरूको बारेमा पढेर साध्य छैन। पवि, बलम्ब, स्कन्द यसरी सबै राजाहरूको बारेमा पढेर साध्य छैन। यिनीहरूको अब शासन अवधि पनि धेरै लङ समयसम्म थियो। मेन मेन राजाहरूको बारेमा पढ्नुपर्ने हुन्छ। जस्तै छैटौँ राजा हुमतीको पालामा के भयो त? महाभारत युद्ध। छैटौँ राजा हुमतीको पालामा, छैटौँ राजा हुमतीको पालामा, हुमतीको पालामा के भयो त साथीहरू? हुमतीलाई होती पनि भनिन्छ। महाभारत युद्ध, महाभारत युद्ध, महाभारत युद्ध, महाभारत युद्ध कहाँ भएको थियो त साथीहरू? कुरुक्षेत्रमा, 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 कुरुक्षेत्रमा महाभारत युद्ध भएको थियो। कति दिनसम्म चलेको थियो त? 18 दिन, 18 दिन। कुरुक्षेत्र भनेको हालको कहाँ हो त साथीहरू? हरियाणा, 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 हालको हरियाणा भनेर बुझ्दा हुन्छ। 18 दिन। पुरै विश्व दुई भागमा विभाजित थिए, पाण्डव पक्ष र कौरव पक्ष भन्छ। त्यतिखेर सुरुमा त हुमती चाहिँ कौरव पक्षबाट लड्ने निर्णय गरेको थियो। पछि चाहिँ उहाँको छोरा जितेदास्ती धर्मको पक्षबाट लड्नुपर्छ भनेर अनि त्यसपछि अर्जुनको आज्ञा अनुसार, कृष्णको आज्ञा अनुसार पाण्डवहरूको पक्षबाट लडे अनि त्यसपछि युद्ध जिताउन मद्दत गरे भनेर त्यसरी इतिहासकारहरूले उल्लेख गरेको पाइन्छ। अब यही छैटौँ राजा हुमतीकै पालामा के भएको थियो त साथीहरू? छैटौँ राजा हुमतीकै पालामा, छैटौँ राजा हुमतीकै पालामा के भएको थियो त? किराँत रूपी भगवान शिवले अर्जुनलाई दर्शन दिनुभएको थियो। किराँत रूपी भगवान शिवजीले अर्जुनलाई दर्शन दिए भनेर बुझ्दा हुन्छ। अर्जुन चाहिँ अब वनवासको क्रममा तपस्या गरेर थियो अनि भगवान शिवजी किराँत रूपी धारण गरेर के गर्यो त? अर्जुनलाई दर्शन दियो। अब त्यही भएर किराँत धर्मावलम्बी अनुसार शिवजीलाई पारुहाङ र पार्वती मातालाई सुम्निमा भनेर यसरी चाहिँ मान्छ पनि है साथीहरू। छैटौँ राजा हुमितीको पालामा के भयो त? किराँत रूपी भगवान शिवजीले अर्जुनलाई दर्शन दिए। अब जुन कुरा म लेख्न गइरहेछु यो एकदम कन्ट्रोभर्सियल कुरा हो है साथीहरू। सातौँ राजा जितेदास्तीको पालामा, जितेदास्तीको पालामा के भन्छन् त इतिहासकारहरूले? सातौँ राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आए। गौतम बुद्ध नेपाल आए मिन्स या त गौतम बुद्ध नेपाल आउनुभयो भनेर पनि बुझ्दा हुन्छ साथीहरू। फेरि आयो भनेर मैले अनादर गरेको होइन, मैले चाहिँ सुरुमै तपाईँहरूलाई के जानकारी गराएँ त, म न त कुनै सम्प्रदाय न त कुनै जाति विशेषलाई तिनीहरूको भावनालाई ठेस पुर्याउने कुनै पनि काम गर्दैन साथीहरू, त्यो मनसाय नै छैन। विशेष गरी यो चाहिँ लोकसेवामा जुन प्याटर्नमा क्वेसनहरू सोध्छ नि हो त्यही आधारमा म पढाइरहेछु। त्यही भएर तपाईँहरू यो कुराहरू लोकसेवाको प्याटर्नमा बुझ्नु होला साथीहरू। गौतम बुद्ध के भयो त? नेपाल आयो। गौतम बुद्ध नेपाल आए। ल अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, सातौँ राजा जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आयो भन्ने कुरा इतिहासकारहरूले उल्लेख गरेको छ र अझ भन्नुपर्दा इतिहासकारहरूले यसलाई सुल्झाउन नसकेको घटनाको रूपमा पनि राखेको छ है। यो एकदम विवादास्पद कुरा पनि हो, किनभने यतिखेर महाभारत युद्ध चलिरहेको थियो। महाभारत युद्ध भनेको द्वापर युग, द्वापर युगमा महाभारत युद्ध चलेको थियो, त्रेता युगमा रामायण, यो हामी सबैलाई थाहा छ। तर गौतम बुद्धको जन्म कुन युगमा भएको त? कलयुगमा, ईसापूर्व 563 लुम्बिनीको तिलौराकेट भवनमा हो। अब कलयुगमा जन्मेको भगवान भन्नुहोस्, व्यक्ति भन्नुहोस्, द्वापर युगमा कसरी आयो त? अब इतिहासकारहरूले के भन्छन् त, एउटा तिब्बतबाट बोन भिक्षु आयो भनेर पनि भन्छन्। यद्यपि हामीले के बुझ्नु पर्यो त, लोकसेवाले यो क्वेसन सोधिसकेको छ र कुन राजाको पालामा गौतम बुद्ध नेपाल आयो भनेर यसरी क्वेसन सोधिसकेको छ। त्यही अनुसार हामीले चाहिँ एक्सेप्सनको रूपमा, अपवादको रूपमा राखेर पनि यसलाई पढ्नु नै पर्ने हुन्छ। सातौँ राजा जितेदास्तीको पालामा, जितेदास्तीको पालामा है साथीहरू, जितेदास्तीको पालामा। त्यसपछि अब चाहिँ म फेरि आठौँ, नौ, दसौँ जुन जुन राजाहरूले मेन मेन कामहरू गरे नि तिनीहरूको बारेमा पढ्नुपर्ने हुन्छ, सबैको बारेमा पढ्नु पर्दैन है साथीहरू। चौधौँ राजा स्तुङ्कुको पालामा के भयो त? मौर्य वंशी सम्राट, मौर्य वंशी सम्राट अशोक नेपाल आयो, नेपाल आयो। उहाँलाई नेपालको पहिलो पर्यटक पनि मानिन्छ है, पहिलो पर्यटक पनि मानिन्छ। यहाँ सुन्नुहोस् है साथीहरू, मौर्य वंशीय सम्राट अशोक आफ्नो राज्य अभिषेकको 20औं वार्षिक उत्सवमा खुसी भएर लुम्बिनीको जनताहरूको आम कर माफी गराउँदै यसरी बुझ्नुहोस् साथीहरू, किर्तिपुरको पश्चिमतिर मातातीर्थ भन्ने ठाउँ नेपाल आयो। भन्छ नि नेपाल र भारतको रोटी बेटीको सम्बन्ध हो, त्यो सम्बन्ध उहाँकै पालादेखि स्थापित भएको हो साथीहरू। उहाँ चाहिँ यसरी बुझ्नु साथीहरू, ईसा पूर्व भनेको बिफोर क्राइस्ट 249 ईसा पूर्व, it means 249 BC मा आउनु भएको थियो। अब यसको बारेमा भन्नुपर्दा साथीहरू, मौर्य वंशीय सम्राट अशोक नेपाल किन आयो त? त्यतिखेर नेपालसँग राम्रो सम्बन्ध बनाउनको लागि 1 लाख नेपाललाई भन्छ असर्फीहरू पनि दिए 1 लाख जतिको। त्यति मात्र होइन, आफ्नो छोरी चारुमतीलाई पनि लिएर आउनु भएको थियो र चारुमतीको विवाह कोसँग गरायो त साथीहरू? नेपालको एकजना राजकुमार देवपालसँग। पछि उनीहरूको लागि एउटा छुट्टै क्षेत्र पनि छुट्याएर गए, पशुपतिनाथ देवपतन भनेर, जुन चाहिँ पशुपतिनाथ क्षेत्रतिर थियो। पछि चाहिँ बुवा फर्केर गइसकेपछि चारुमती चावैल क्षेत्रमा चारु विहार बनाएर बस्न नेपालको पुरानो बिहार भन्यो भने चारु बिहार, नेपालको पहिलो पर्यटक भन्यो भने सम्राट अशोक। र सम्राट अशोकले एउटा के काम गरे त साथीहरू, एउटा नेपालको पहिलो र पुरानो स्तम्भ अशोका स्तम्भ, अशोका स्तम्भ, अशोका स्तम्भको के गरे त निर्माण गरे। अब अशोका स्तम्भको बारेमा भन्नुपर्दा साथीहरू, यो अशोका पिलरको बारेमा भन्नुपर्दा नेपालको सबैभन्दा पुरानो पिलर, जुन पिलरमा कुन लिपिको प्रयोग गरिएको छ त लिपि भन्नुपर्दा ब्राह्मी लिपि, ब्राह्मी लिपि, ब्राह्मी लिपि। अब नेपालको पुरानो लिपि भन्यो भने ब्राह्मी। भाषा भन्नुपर्दा भाषा भनेको पाली भाषा, पाली भाषा, पाली भाषा। यो पाली भाषा भनेको मैथिली र भोजपुरीको मिक्स कट हो है साथीहरू। यो ब्राह्मी भनेको लेख्ने शैली, स्क्रिप्ट, ब्राह्मी लिपि, रञ्जना लिपि, यसरी बुझ्दा हुन्छ। अहिले म कुन लिपिमा लेखिरहेको छु त देवनागरी लिपिमा हो, त्यसरी बुझ्नु पर्यो साथीहरू। लिपि कुन लिपिको प्रयोग गरेको थियो त ब्राह्मी लिपि। भाषा भन्नुपर्दा पाली भाषा। यो अशोका स्तम्भको उचाइ भन्नुपर्दा अब उचाइ बुक पछि फरक फरक पाउनुहुनेछ साथीहरू। यसको अब म्याक्सिमम पुस्तकहरूमा के लेखिएको छ त 41.5 फिट, तर सोसल मिडिया सामाजिक सञ्जालहरूमा र नेटहरूमा हेर्नुभयो भने कति, अब यो छ भने अप्सनमा यही 41.5 फिट, यदि छैन भने 21.4 फिट, जसलाई 6 मिटर पनि भनिन्छ, 6 मिटर, 6 मिटर। अब अप्सनमा के छ, दुइटै दिँदैन, कुनै एउटा प्रतिवेदन अनुसार एउटा अप्सन राख्छ, यदि दुइटै दियो भने पनि अब बुक अनुसार अब म्याक्सिमम नेपालको अब विभिन्न इतिहासकारहरूले लेखेको पुस्तक अनुसार 41.5 फिट उल्लेख गरेको छ। नभए यसरी तपाईँहरू चाहिँ सामाजिक सञ्जालहरूमा उचाइ खोज्नुभयो भने 21.4 फिट, जुन चाहिँ करिब कति मिटर त 6 मिटर हुनुभयो भने। अब नेपालको पहिलो स्तम्भ सोध्यो भने, पुरानो स्तम्भ सोध्यो भने, ठुलो स्तम्भ सोध्यो भने अशोका स्तम्भ, नेपालको पहिलो पर्यटक सोध्यो भने सम्राट अशोक, र नेपालको पुरानो बिहार, पहिलो बिहार पनि सोध्यो भने पहिलो बिहार, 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 पुरानो बिहार भनिदियो भने चारु बिहार, चारु बिहार, चारु बिहार, चारु बिहार। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त 14औं राजा स्तुङको पालामा मौर्यवंशीय सम्राट अशोक नेपाल भ्रमण गर्न आयो। भ्रमण गर्न आइसकेपछि आफ्नो छोरीको विवाह गराएर गए। अब गइसकेपछि त्यसपछि 15औं राजा जिग्रोले के रियलाइज गरे त अब मौर्यवंशीय सम्राट हाम्रो राज्य हेरेर गइसकेको छ, अब पक्कै पनि आफ्नो सैनिकहरूलाई लिएर आउँछ, आक्रमण गर्छ। त्यो डरले के गरे त आफ्नो शासन केन्द्र माता तीर्थबाट कहाँ सारे त साथीहरू, गोकर्णमा सारे, गोकर्णमा। 15औं राजा, 15औं राजा, 15औं राजा, 15औं राजा जिग्रोको पालामा, जिग्रोको पालामा के भयो त साथीहरू, शासन केन्द्र, शासन केन्द्र, शासन केन्द्र माता तीर्थबाट, माता तीर्थबाट गोकर्ण सर्यो, गोकर्ण सर्यो, सर्यो, सर्यो है। त्यसपछि हामीले अझै के बुझ्नु पर्यो त साथीहरू, त्यसपछि चाहिँ यसरी दिन बित्दै गयो। 28औं राजा पटुकको पालामा भन्छ सोमवंशीहरू बारम्बार आउँथे, आक्रमण गर्थे, हारेर जान्थे। फेरि सोमवंशीहरू आउँथे, बारम्बार आउँथे, आक्रमण गरेर हारेर जान्थे। त्यसपछि त्यो पटुक भन्ने राजा हल्का शक्तिशाली थियो, पटुक दिक्क भएर त्यो सोमवंशीहरूको आक्रमणबाट दिक्क भएर फेरि शासन केन्द्र कहाँ सारे त साथीहरू, 28औं राजा, 28औं राजा पटुकको पालामा, पटुकको पालामा शासन केन्द्र गोकर्णबाट शङ्खमूल फेरि सारे है, गोकर्णबाट शङ्खमूल सारे, शङ्खमूल सार्यो है। शासन केन्द्र कहाँ सार्यो त गोकर्णबाट शङ्खमूल, यसरी बुझ्नु पर्यो। त्यसपछि अब 29औं राजा, 29औं राजा राइट वंशावली अनुसार 29औं राजा, 29औं राजा, 29औं राजा को त साथीहरू गस्ती। यो गस्तीलाई मार्ने लिच्छवीहरू हुन् कि सोमवंशीहरू हुन्, त्यसको बारेमा एकदम विवादहरू छन् साथीहरू। तर तीन चारवटा कुराहरूले के पुष्टि गर्छन् त गस्तीलाई मार्ने लिच्छवीहरू नै छन्। जस्तै एउटा पाटनको च्यासल टोलको शिलालेखमा के उल्लेख गरिएको छ त किराँतीहरू र लिच्छवीहरू बीच बल्कु नदीको किनारमा धमासान युद्ध चलेको थियो, लगभग 16 घण्टासम्म युद्ध चलेको थियो, जसमा 800 जना किराँतीहरूलाई मार्यो लिच्छवीहरूले। एउटा त्यो कुराले पनि के पुष्टि गर्छन् त गस्तीलाई मार्ने लिच्छवीहरू नै हुन्, किनभने शिलालेखमा लेखिएको कुरा जीवित इतिहास। र अझै भन्नुपर्दा यदि सोमवंशीहरूले गस्तीलाई मारेको भए तिनीहरूको सोमवंशीहरूको शासन केन्द्र कहाँ थियो त साथीहरू, गोदावरी हो कि होइन? गोदावरीमा 12 वर्ष मेला चलन चलाउने निमिष हो। तर लिच्छवीहरूको शासन केन्द्र कहाँ थियो त सुरुमा? शङ्खमूल। एउटा शासन केन्द्रले पनि के पुष्टि हुन्छन् त? गस्तीलाई पराजय गर्ने लिच्छवीहरू नै थिए। तर सोमवंशीहरूको आगमन भइसकेको थियो के सोमवंशीहरू गोदावरीबाट शासन गर्न थालिसकेका थिए, लिच्छवीहरू पछि आए, शङ्खमूलतिर बसे। अब सोमवंशीहरूको बारेमा अब तपाईहरुलाई किराँतकालपछि कुन वंश भनेर सोध्यो भने सोमवंश। र अझै भन्नुपर्दा एउटा यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा, नेपालको सबभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति, नेपालको सबभन्दा पुरानो मूर्ति कुन कालीन कलाकृति हो त साथीहरू? यही किराँतकालीन। नेपालको सबभन्दा पुरानो मूर्ति, पुरानो मूर्ति, पुरानो मूर्ति भन्यो भने, पुरानो मूर्ति भन्यो भने साथीहरू, पुरानो मूर्ति भन्यो भने विरूपाक्षको मूर्ति, विरूपाक्षको मूर्ति, विरूपाक्षको मूर्ति, जुन चाहिँ आधी जमिन मुनि आधी बाहिर भन्छ। जुन दिन पूर्ण तरिकाले विरूपाक्ष माथि आउँछ कलयुगको अन्त्य हुन्छ भनेर यसरी पनि किंवदन्तीहरू छन्। पशुपतिनाथको पश्चिमतिर, आर्यघाटको पश्चिमतिर यो विरूपाक्षको मूर्ति रहेको छ। नेपालको सबभन्दा पुरानो मूर्ति भन्यो भने विरूपाक्ष, नेपालको सबभन्दा पुरानो मन्दिर भन्यो भने स्वयम्भूनाथ, तर प्यागोडा शैलीको सबभन्दा पुरानो मन्दिर भन्यो भने फेरि चागु नारायण है। बुझ्नुभयो नि, प्यागोडा शैली उल्लेख गर्यो भने चागु नारायण। ल यसरी बुझ्नुभयो। तर सोमवंशीहरूको के भइसकेको थियो त? भलै गस्तीलाई पराजय गर्ने सोमवंशीहरू नभए पनि तर सोमवंशीहरूको आगमन भइसकेको थियो। नेपालमा द्वैत शासन सुरु भइसकेको थियो। सोमवंशीहरू कतातिरबाट शासन गरिरहेथ्यो त? गोदावरीबाट। अब सोमवंशीको बारेमा के कुरा जानिराखौँ। सोमवंशी, सोमवंशी। अब सोमवंशीको बारेमा भन्नुपर्दा किराँतकालपछि यदि तपाईँहरूलाई क्रम सोध्यो भने यो सोमवंश। सोमवंशीको बारेमा भन्नुपर्दा साथीहरू पहिलो राजा, प्रथम राजा, प्रथम राजा निमिष, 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 निमिष। अझै भन्नुपर्दा गोदावरीमा 12 वर्ष मेलाको चलन, गोदावरीमा 12-12 वर्षमा मेला लाग्छ, त्यो मेलाको चलन कसले चलायो त? निमिषले। गोदावरीमा 12 वर्षे, 12 वर्षे मेलाको चलन, मेलाको चलन, चलन है, गोदावरीमा 12 वर्षे मेलाको चलन। अझै भन्नुपर्दा यिनीहरूको शासन केन्द्र कहाँ थियो त? शासन केन्द्र, शासन केन्द्र त्यही गोदावरी नै, गोदावरी, गोदावरी। शासन केन्द्र कहाँ त साथीहरू? गोदावरी, गोदावरी। अझै भन्नुपर्दा कति वर्ष शासन गरे त? शासन अवधिको कुरा गर्नुपर्दा 355, 355 वर्ष के गरे त? शासन गरे। 355 वर्ष के गरे त? शासन गरे। शासन अवधि 355 वर्ष। अब यहाँ चाहिँ अझै हामीले के बुझ्नु पर्यो त साथीहरू, कतिजना राजाको सङ्ख्या भन्नुपर्दा राजा 6 जना, 6 जना, 6 जना। सबभन्दा पहिले निमिष, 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 त्यसपछि मताक्ष, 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 त्यसपछि काकवर्मा, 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 काकवर्मा। अझ भन्नुपर्दा चौथोमा पशुप्रेक्षदेव, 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 त्यसपछि भूमिवर्मा, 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 भूमिवर्मा र अर्को भन्नुपर्दा अन्तिम भास्कर वर्मा, भास्कर वर्मा, भास्कर वर्मा। यो बुकहरूमा फेरि भूमिवर्मा अन्तिम लेखेको पाइन्छ, त्यसमा चाहिँ कन्फ्युजनमा नपर्नु होला साथीहरू, भास्कर वर्मा। र यहाँ अझै तपाईँहरूले के बुझ्नु पर्यो, यहाँबाट कसरी क्वेसन सोधिन सक्छ त, तल दिएको मध्ये कुन चाहिँ सोमवंशी राजा हुन्, अब कुन चाहिँ हो भनेर थाहा भइसकेपछि कुन चाहिँ होइन भनेर सोध्यो भने पनि मिलाउन सक्नुहुन्छ भनेर मैले यो सबै कुराहरू लेखाएँ। अब एउटै भिडियोमा अब लिच्छवी काल पनि समावेश गर्न गाह्रो हुन्छ भनेर साथीहरू आजलाई मैले यति नै गरेँ। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो, मैले पढाएको कुराहरू बुझ्नुभयो भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। हस्त, धन्यवाद।